सरकारले हिन्दू राष्ट्रको नाममा वास्तविक पश्चिमाले चाहेको धर्मनिरपेक्षता ल्याउने वातावरण सरकारले गरिरहेको, विशेष गरी प्रचण्डले गरिरहेको भन्ने मेरो बुझाइ छ।
भनेपछि त यो नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समयमा बजारमा यो एनसेलले 143 अर्बको कम्पनी 6 अर्बमा बिक्री गर्यो भन्ने एउटा बजारमा निकै हल्ला चलिरहेछ। यसको बारेमा निकै चर्चा भएको भएर तपाईँले यसमा के बुझ्नु भएको छ बताइदिनुहोस् न।
अब हामी राजनीतिक कोणमा सम्पूर्ण कुरालाई हेर्ने गर्छौँ। यसको पृष्ठभूमि यो नमस्ते मोबाइल जो पहिला खुल्यो 2056 सालको कुरा, त्यो बेलादेखि विकास हुँदै आएको छ। सम्भवतः नेपालको आगामी राजनीतिक घटनाक्रमसँग यो एनसेल बिक्री प्रकरण जोडिएको मेरो बुझाइ छ। र आजियाटा नेपालबाट बाहिरिनुका कारण र उसले भनेको जो दोष हो, नेपालमा काम गर्ने वातावरण भएन भन्नुको अर्थ भविष्यमा नेपाल एउटा ठुलै दुर्घटनामा जाने सङ्केत गरेको सिधा अर्थमा चाहिँ त्यही नै रूपमा म बुझ्छु।
भनेपछि यो एनसेलको जुन बेचेको कुरा छ यो चाहिँ पछि भविष्यको राजनीतिमा प्रभाव पार्ने होस् है।
प्रभाव पार्ने भन्दा पनि नेपालमा अहिलेका सारा राजनीतिक घटनाक्रमहरू जो छ यो रूपान्तरणको अवस्थामा त्यो कम्पनी नेपालमा काम गर्न सक्ने अवस्था नहुने भएरै ऊ यहाँबाट अहिले नै आफ्नो अब जति हो, बाहिर सुनेको जस्तो 1 खरब 43 अरबको बजेट जो छ भनेको 1 खरब 43 अरब बजेटलाई अब 6 अरबमा बेचेर जानु भनेको त
143 अर्बको त्यो त निकै घाटा खाएर गयो नि भन्नु।
अब यो प्रक्रिया के हो अब हामीले अहिले भन्न सक्ने कुरा छैन। तर आजियाटा जस्तो कम्पनी नेपालबाट बाहिरिनु यो राम्रो सङ्केत भएन। उसरी त नेपालमा बाह्य लगानी आउन नसकिरहेको अवस्थामा भएको लगानी बाहिर जानु भनेको यो सङ्केत नेपालको चाहिँ सम्भावित राजनीतिक दुर्घटनाको सङ्केतको रूपमा नै बुझ्दा चाहिँ उपयुक्त हुन्छ।
भनेपछि यसले त झन् हाम्रो आर्थिक स्तरमा अझै हाम पुर्याउने भयो हानि।
अब योभन्दा आर्थिक हानि त के पुग्ला र, अब लगानीको वातावरण छैन, काम गर्ने वातावरण छैन, राज्यको चाहिँ कुनै अर्थनीति र मौद्रिक नीति नै छैन जस्तो अहिले मिल्ने राह छैन नि त। त्यसकारण आजियाटाको यहाँबाट बहिर्गमनको घटनाक्रम सम्भावित नेपालको अबको परिस्थितिको परिवर्तन सम्भवतः त्यो अब बहुराष्ट्रिय कम्पनी जस्तै भएको हुनाले, ठुलो कम्पनी भएको हुनाले ऊ नेपालमा काम गर्न सक्ने अथवा त्यो टिम नेपालमा काम गर्न सक्ने निर्णय उसले चाहिँ त्यसै कारण गर्यो होला। अब सकिँदैन भन्ने
भनेपछि नेपालमा किन नसक्ने कारण चाहिँ के होला?
अब मुख्य कारण त राजनीतिक कारण नै हो नि, होइन? यहाँको चाहिँ लगानी नीति, यहाँ व्यवसायीहरू कति सुरक्षित हुने कुरा नै हो, त्यही नै हो। ठुल्ठुलो कम्पनीहरूले त नाफा हेर्ने नै हो, जहाँ नाफा हुन्छ त्यहाँ इन्भेस्ट गर्ने नै हो,
नेपालमा नाफा देखेनन् उनीहरूले।
त्यही नै बुझिन्छ अहिले त। नत्र अब एनसेलबाट बाहिरिनु पर्ने कारण के थियो त? हामीले बाहिरबाट हेर्दा त केही देखिँदैन, नचलेको घाटा लागेको पनि होइन, होइन?
भनेपछि यहाँ काम गर्न सहज वातावरण भएन।
सहज वातावरण भएन, भएको पनि अब दुर्घटनामा जाने स्थितिमा ऊ त्यो झन्झटमा किन फस्ने भन्ने उसको हुन सक्ला, त्यही नै बुझिन्छ अहिले।
ठिक छ, अब यो दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईको आन्दोलन जुन पहिलो दिनमा जति मास देखिएको थियो, जुन क्राउड देखिएको थियो, पछि चाहिँ घट्दै गयो, कारण चाहिँ के होला?
अब मेरो बुझाइमा दुर्गा प्रसाईजीको मुभमेन्टमाथि हामीले पहिलादेखि भन्दै आएका थियौँ नि, उहाँले जति जिम्मेवारी पाएको त्यो जिम्मेवारी पुरा गरेको जस्तो मैले बुझेँ। जहाँसम्म जे गर्नुभयो उहाँले जिम्मेवारी जति लिनुभएको थियो त्यही नै पुरा गरेको जस्तो नै बुझियो।
उहाँको जिम्मेवारी भनेको आन्दोलन मात्रै गर्ने अनि त्यसपछि छोड्ने।
उठाइदिने,
यो जिम्मेवारी दिने काम चाहिँ कसले गर्यो उनलाई?
छोड्ने भन्दा नि सिधा हिसाबमा भन्दा भारतले र नेपाल सरकारले
नेपाल सरकार र भारतले किन यस्तो गर्नुपर्ने?
हिन्दू राष्ट्र ल्याउने वातावरण तयार गर्नलाई,
नेपाल सरकारले चाहिँ किन गर्नुपर्ने? सरकारको नेतृत्वले हिन्दू राष्ट्र चाहन्छ अहिले?
त्यो त प्रचण्डले चाहिँ भारत भ्रमणमै देखाइसक्नु भएको कुरा हो, चीन भ्रमणमै देखाइसक्नु भएको कुरा हो।
त्यो गेरु वस्त्र लाउने बित्तिकै उहाँ हिन्दू धर्मप्रति लगाव छ भनेर बुझ्ने।
सङ्केत त त्यही त हो नि। जब उहाँहरू पहिला चाहिँ जनयुद्धको क्रममा मन्दिर ध्वस्त गर्दै हिँड्ने होइन, अब हाम्रा धार्मिक गुरुहरूलाई चाहिँ हत्यासम्म गर्दै हिँड्ने ती नेतृत्वले चाहिँ अहिले गेरु वस्त्र लाउनु भनेको त के हिन्दू राष्ट्रको लागि होइन त भन्नै सकिएन।
त्यो त जनताको लागि हुनसक्छ नि त, जनता एउटा पोलिटिकल टर्न पनि त हुनसक्छ होइन?
कुन घटनाक्रम पोलिटिकल टर्न
जुन त उहाँले गेरु वस्त्र उहाँले तपाईँले कुरा गर्नुभयो त्यसैको त कुरा गर्नुभयो, जुन गेरु वस्त्र
त्यसैको लागि त हो, जनताको लागि उहाँले देखावटी नक्कली भए पनि
अब चिनमा गएर कैलाशको पर्वतको भ्रमण गर्नुभयो, त्यही कुरालाई त जोड्नुभयो तपाईँले।
हो, मोदीबाट सिकेको पनि हुनसक्छ
त्यो त अब जनता हाम्रो नेपालमा हिन्दू धर्म मान्ने बढी भएको भएर त्यसको लागि जनताको लागि पनि गर्न सक्यो।
हो। त्यसकारण त अनि वातावरण बनाउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो। हिन्दू राष्ट्र ल्याउनको लागि अब आफैले चाहिँ घोषणा गर्न मिलेन, त्यसको निमित्त चाहिँ पात्र तयार गर्नु पर्यो। अनि त्यो पात्र तयार गर्नको लागि हिन्दू राष्ट्रमा चाहिँ असहयोग गर्ने मेजर अरू कोही पार्टी छन् भने त्यसलाई चाहिँ साइजमा ल्याउनु पर्यो। त्यसकारण उहाँ एमाले प्रति, केपी ओलीप्रति, त्यसको युवा सङ्घका अध्यक्षप्रति उहाँ आक्रामक भएको चाहिँ त्यही नै देखिन्छ।
भनेपछि केपी ओलीले चाहिँ हिन्दू राष्ट्र चाहँदैनन्?
हिन्दू राष्ट्र भन्दा नि उहाँको भनाइ चाहिँ सांस्कृतिक राष्ट्रको अवधारणा जस्तो बुझियो। उहाँले सनातनीको कुराकानी गर्नुहुन्छ, नाम हिन्दू राष्ट्र नभए पनि धर्मनिरपेक्षतालाई चाहिँ बदल्नुपर्छ भन्ने उहाँको मान्यता चाहिँ छ, सिधै हिन्दू राष्ट्र नभने पनि।
उहाँले पनि गेरु वस्त्र लगाएको त देखियो नि त तस्बिर, तर हिन्दू राष्ट्र चाहिँ उहाँ चाहनुहुन्न।
होइन, उहाँको मुखबाट त्यो हिन्दू राष्ट्रको त्यो विरोध भएको अनि सनातनको पक्षमा उहाँले वकालत गरेको अनि हाम्रो ठोरीलाई चाहिँ राम जन्म केन्द्र भनेर उहाँले व्याख्या गरिरहनु भएको, यसले चाहिँ के बुझाउँछ भन्दा हामी सनातनी हौँ र सांस्कृतिक राष्ट्रवादको पक्षमा केपी ओली रहेको भन्ने चाहिँ बुझिन्छ।
भनेपछि यो दुर्गा प्रसाईको आन्दोलनको पछाडि हाम्रै सरकारका नेतृत्व र पार्टीहरू संलग्न छन्,
एकदम अहिले सत्ता पक्ष हो,
सत्तापक्ष, प्रतिपक्ष होइन, सत्तापक्ष मात्रै।
प्रतिपक्षलाई त साइजमा ल्याउनलाई नै दुर्गा प्रसाईले त्यस्तो गरेको होला, नत्र प्रतिपक्ष र आन्दोलनकर्ता त सहकार्य गर्नुपर्ने हो नि, सरकार विरुद्ध आन्दोलन हुन्थ्यो भने। अब उहाँ प्रतिपक्षमाथि नै प्रहार गरिरहनु भएको छ।
तर उनको कुराहरू त फेरि सरकार विरुद्धकै हुन्छ नि त दुर्गा प्रसाईको त।
दुर्गा प्रसाईको यसपालि सरकार विरुद्ध देखिएन आन्दोलन।
हुन त उनले हजुरबा त भन्न छोडेका छैनन् केपी ओलीलाई पनि फेरि।
अब नातामा हजुरबा भन्नुहुन्छ, तर घटनाक्रमले के पुष्टि गर्छ भन्दा एमालेमाथि तारन्तार प्रहार हो। अब पनि उहाँले चाहिँ जनसरकार, उहाँको आफ्नै अब जनसरकारै भन्न पर्यो, जनसरकार घोषणाको कार्यक्रम पनि कस्तो सार्वजनिक गर्नु भएको छ भने गाउँ केन्द्रित लघुवित्त र ब्याङ्कबाट पीडित भएकाहरू उनीहरूद्वारा चाहिँ अब गाउँमा खेद्ने भनेको त यसको सङ्केत एमालेको आइएनजिओ वेस्ट भनेको जो तल्लो तहको कमिटीसम्म जो छ प्रभाव त्यहाँ छ नि, त्यो कमिटीसम्मलाई चाहिँ हान्ने किसिमको चाहिँ दुर्गा प्रसाईको कार्यक्रम देखियो नि त। अब केन्द्रमा केपी ओली र महेश बस्नेतमाथि आक्रमण भयो, सँगै केन्द्रबाट दुर्गा प्रसाईजीले पटक पटक लामो अभियान मार्फत 16जना मारवाडी जो उहाँले भन्दै आउनुभयो त्यो अधिकांश एमाले निकट देखिन्छ। त्यो भनेको एमालेको आर्थिक विभागलाई चाहिँ ध्वस्त गर्न खोजेको आर्थिक रूपले पनि, अब अर्को गाउँसम्मको चाहिँ कमिटीहरू ध्वस्त गर्न खोजेको दुर्गा प्रसाईजीको घोषित कार्यक्रमले त्यही नै देखाउँछ। भनेको एमालेलाई अब साइडमा ल्याउनु पर्यो हिन्दू राष्ट्रको लागि भन्ने समग्रतामा चाहिँ त्यही नै बुझिन्छ।
भनेपछि सरकारको नेतृत्व नै हिन्दू राष्ट्र चाहन्छ र हिन्दू राष्ट्र चाहन्छ भने त राज संस्था पनि चाहन्छ होला उसो भए त।
अब यो बडा गम्भीर विषय छ,
उनको एजेन्डा त हिन्दू राष्ट्र सहितको राज संस्था पनि होइन र?
यहाँ मेरो अब्जेक्सन छ।
के छ भन्नुहोस्?
अब मैले चाहिँ यसलाई कसरी हेरिरहेको छु भने सरकारले हिन्दू राष्ट्रको नाममा वास्तविक पश्चिमाले चाहेको धर्मनिरपेक्षता ल्याउने वातावरण सरकारले गरिरहेको, विशेष गरी प्रचण्डले गरिरहेको भन्ने मेरो बुझाइ छ।
भनेपछि त यो प्रचण्डले हिन्दू राष्ट्र चाहन्छन् कि अमेरिकाले भनेको चाहन्छन् कि भारतले भनेको जस्तो गर्न चाहन्छन् या आफ्नो केही ऊ छ उनको?
समग्रतामा अहिले प्रचण्ड, अमेरिका र भारत मूलत हिन्दू राष्ट्र ल्याउन चाहन्छन्। अब यो हिन्दू राष्ट्र ल्याइसकेपछिको उनीहरूले डिजाइन गरेको हुनसक्छ,
तर हिन्दू राष्ट्र चाहन्छ त अमेरिकाले नेपालमा?
त्यही त रणनीति भएपछि त रणनीतिक रूपमा त उसले बनाउने भयो नि त।
अमेरिका यहाँ हिन्दू राष्ट्र चाहन्छ उसो भए
रणनीति, त्यो पछिको रणनीति हामीले अहिले कल्पना कसैले गरिरहेका छैनौँ, होइन? म यसलाई तपाईँलाई थप अझ सहज बनाइदिन्छु है। हामीले पहिला पनि भन्दै आएको अमेरिका नेपालबाट ब्याक हुनु भनेको दक्षिण एसियाबाट नै ब्याक हुनु हो, होइन?
नेपाल सेन्टरमा छ।
नेपाल सेन्टरमा छ।
अमेरिका नेपालबाट सहजै रूपमा चाहिँ छोडेर जाँदैन भन्ने हामीले जो विश्लेषण गर्दै आएका थियौँ, त्यो भनेको चाहिँ यहाँ हिन्दू राष्ट्र घोषणा मार्फत सदाको लागि नेपालमा साम्प्रदायिकताको द्वन्द्वको बिउ रोप्ने स्थिति अमेरिकाले गर्न सक्छ। त्यसको निमित्त अहिलेलाई त हिन्दू राष्ट्र, अब जनताले हिन्दू राष्ट्र चाहने, नेपालको उत्तरी छिमेकीलाई यहाँ धर्मसँग सरकार खासै देखिँदैन, भारत नेपालमा हिन्दू राष्ट्र चाहने होइन भने विशेष गरी अहिलेको सरकार त पश्चिमी निकट देखिन्छ नि। प्रचण्डको उठानदेखि लिएर शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको चाहिँ टिम हेर्दाखेरि त पश्चिमा निकट देखिन्छ। जुन शक्तिले धर्मनिरपेक्षता अथवा प्रचण्डले दाबी गर्ने यो संविधान ल्यायो, यो संविधानको मूल भनेको त एउटा धर्मनिरपेक्षता हो नि, उपलब्धि भनेको होइन। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक, यो संविधानको मूल त्यो विकास त माओवादीले चाहिँ गरेको भनेर दाबी गर्छ नि। यो संविधानको मर्म त्यही होइन। जुन शक्तिले संविधान जारी गर्यो, अब त्यही शक्तिले हिन्दू राष्ट्र भनेको आफूले जन्माएको बच्चाको घाँटी न्याक्नलाई किन कोसिस गरिरहेको छ त भन्दा यसमा के देखिन्छ भने नेपालमा अब सदाको लागि साम्प्रदायिकताको सुरुवात गराउने, जातीय द्वन्द्वको सुरुवात गराउने र नेपाललाई नयाँ किसिमको अस्थिरतामा पश्चिमाहरूको डिजाइनमा लिएर जाने र एउटा समय त्यो निकालेर चाहिँ वास्तविक धर्मनिरपेक्षता। अहिले धर्मनिरपेक्षताको बहस खास नेपालमा धर्मनिरपेक्षताले के बिगारेको छ त अहिले?
झन् यो हिन्दू राष्ट्र बनाउने बित्तिकै त अन्य धर्महरूले यसको विरोध गर्छन् र फेरि अराजकता आउँछ।
एक्ज्याक्ट हो। हामीले एकपल्ट कल्पना गरौँ होइन, हामीले काठमाडौँमा हेरिरहेका थियौँ 2072 असोज 3 नेपालको संविधान जारी भएको दिन हो नि। 2 गते हेर्नुहोस्, सुन्धारादेखि चाहिँ रत्न पार्कसम्मको आदिवासी जनजाति धर्मनिरपेक्षताको पक्षमा पचासौँ हजारको जुलुस स्वतः स्फूर्त निक्लिएको थियो। यद्यपि त्यहाँ कसैले गाइडलाइन गर्यो, त्यो भनेको त हामीले पहिलादेखि नेपालमा चाहिँ जसले इन्भेस्ट गरिरहेको छ उनीहरूले नै त्यसलाई चाहिँ सपोर्ट गरेको भन्ने कुरा बुझिन्छ र माओवादीको त्यसमा समर्थन भएको कुरा त सहज बुझिन्थ्यो, किन धर्मनिरपेक्षताको मुद्दा त माओवादीकै थियो नि। त्यसकारण यहाँ हिन्दू राष्ट्रको पक्षमा अहिले माथिबाट हेर्नुहोस्, मूलत यदि हिन्दू राष्ट्र माग गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रले चाहिँ माग गर्नु पर्थ्यो, उहाँ बोल्नुहुन्न, राष्ट्र प्रमुख भइसकेको मान्छे नबोल्ने, यहाँ विशेष धार्मिक गुरुहरू कोही पनि नबोल्ने, अनि अहिले हिन्दू राष्ट्र चाहने भनेर बाहिर बोल्ने पात्रहरू हेरौँ, सबै विवादास्पद पात्र, 101 विवादास्पद पात्र होइन। श्रीनिवास भन्ने त्यस्तै, त्यो हिन्दूहरूले नै गुरु मान्दैनन् श्रीनिवासलाई।
श्रीनिवासलाई।
अब अर्को एकजना के पुरुष थरका छन्, अब तिनी त नेटवर्किङको चाहिँ ठगी काण्डमा सजाय काटेर अनि त्यो एउटा जरिवाना तिर्ने नाममा चाहिँ त्यो जग्गाको चाहिँ घोटाला, वीरगन्जको जग्गाको घोटालामा परेर सजाय खाएर अब अहिले धार्मिक आवरणमा बसेका पात्र छन्। अब अस्ति पशुपतिमा अलिकति घुसपेट हुन सुरु भएको थियो। पशुपतिका मठाधीशहरू अस्ति गौशालाको आन्दोलन, दुर्गा प्रसादजीले गरेको आन्दोलनमा आएको थिए, तर त प्रशासनले चाहिँ त्यसलाई कन्ट्रोल गर्यो, किन त्यो पूर्व सूचना थियो, प्रशासन जानकार भएको देखिन्छ। अब पशुपतिका मठाधीश भनेको त इन्डियाबाट आएकाहरू नै हुन् र इन्डियाबाट चाहिँ यहाँ धार्मिक द्वन्द्व गराउनलाई आएको पात्रहरू भनेर हामीले पहिलादेखि जो भन्दै आएका थियौँ, गौशालाको उसमा देखियो। त्यसपछि नै दुर्गा प्रसाईलाई चाहिँ बढी टाइट गर्न खोजेको देखियो नि। अनि उनका चाहिँ स्वकीय सचिवदेखि लिएर उनलाई सहयोग गर्नेहरू भनेको ती पात्रहरू सबै अराजक छ। त्यो अराजकले हिन्दू राष्ट्र ल्याउँछन् भन्ने कुरा त हुँदैन। र साँच्चै हिन्दू राष्ट्रकै लागि यदि समस्या परेकै ठान्ने हो भने हिन्दू धर्मका गुरुहरू जस्तो पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षहरू, सदस्य सचिवहरू होइन, जस्तो सूर्य ढुङ्गेलहरू हुनुहुन्छ, जो नेपालको चाहिँ तिथिमिति यो पात्र हाम्रो निर्माण गरेको त उहाँहरूले हो नि होइन। अरू धार्मिक गुरुहरू जोहरू हुनुहुन्छ नि, हाम्रो अब मूलत नेपालको आफ्नो भनेको त नाथ गुरुहरू हो नि होइन। गुरु गोरखका चाहिँ त्यो हाम्रो मठाधीशहरू खोइ, जो हाम्रो यहाँको मूल सम्प्रदायहरू हो, धर्म सम्प्रदायका गुरुहरू, उहाँहरू त कोही पनि आएको देखिँदैन। त्यसकारण नेपालमा भइरहनुभएका धार्मिक गुरुहरूले यो कुरा बुझ्नु भएको छ। त्यसकारण यहाँ धर्मनिरपेक्षता भने पनि वास्तवमै यो उहाँहरूले बुझेको मलाई के जस्तो लाग्छ भने नाम धर्मनिरपेक्षता भए पनि हामी सनातनी नै हौँ, यो संविधानले सनातनलाई नै प्राथमिकता दिएको भन्ने कुरा वास्तविक धार्मिक गुरुहरूको बुझिन्छ। तर धर्मनिरपेक्षता हटाउने नाममा जो आवरणमा रहे ती खतरनाक साम्प्रदायिक दङ्गाको निमित्त तयार पारिएका पात्रहरू भन्ने बुझिन्छ। जुन अघि तपाईँले भन्नुभयो, अब प्रचण्डकै सहयोगमा, पश्चिमाहरूकै सहयोगमा, भारतकै सहयोगमा हिन्दू राष्ट्र ल्याइसकेपछि अघि तपाईँले भन्नुभएको कुरा जो यहाँ भित्रभित्र क्रिस्चियन मिसनरीहरू त सिधै यहाँ चाहिँ तपाईँको यो क्रस चिन्ह लिएर त आउने होइन। क्रिस्चियनहरूको आवरण त जस्तो एमाले भित्र चाहिँ के एकनाथ ढकालहरू उनीहरूका टिम छ, एकनाथ ढकाल हो त क्रिस्चियन मिसनको नै हो नि उनी त, होइन?
क्रिस्चियन मिसनमा
जो होली वाइनको आरोप लागेको छ यसको मास्टर माइन्ड त उहाँ हो। अब अर्को क्रिस्चियन मिसनरीहरूले जति पनि काम गरिरहेका छन् त्यो हेर्दाखेरि के देखिन्छ भने उनीहरू बुद्धिस्ट रूपमा देखिन्छन्, कतिपय आदिवासी जनजातिको अधिकारको नाममा, कतिपय मङ्गोलको चाहिँ रूपमा देखिन्छन्। अनि जब मानव यो अहिलेको बाहिरी आवरणले हिन्दू राष्ट्र ल्यायो भने तिनीहरू 72 असोज 3 को संविधान जारी हुनुभन्दा अगाडि प्रदर्शित भएका मास अनि यहाँ आन्दोलनमा उत्र्यो भने के अहिले सडकमा हिन्दू राष्ट्र भन्नेहरूले त्यो आन्दोलन थेग्न सक्लान्? यसले के प्रष्ट सङ्केत गर्छ भने हामीले निकै पहिलादेखि चिन्ता गरेको नेपालमा धार्मिक साम्प्रदायिक दंगाको बिउ रोप्ने तत्त्वहरू सक्रिय छन्, होइन? एकजना हाम्रो धार्मिक समन्वयकर्ता गुरु हुनुहुन्छ मोहन लामा रुम्बा, उहाँले धेरै वर्ष दशौं वर्ष अगाडिदेखि भनिरहनु भएको छ नेपालमा चाहिँ त्यो धार्मिक साम्प्रदायिकताको बिउ सुर्खेतको काँक्रे बिहारबाट सुरुवात गर्ने, यो निकै खतरनाक छ भनेर उहाँले पटक पटक भनिरहनु भएको छ। त्यो देखिन्छ अहिले। त्यसकारण हिन्दू आवरणमा किन नेपालमा चाहिँ अमेरिकाले सहयोग गर्दैछ त भन्दा हिन्दू राष्ट्र ल्याइसकेपछि अमेरिकनहरू हाबी हुन पार्ने स्थिति
आफैले अराजकता निम्ताएर आफै फेरि त्यसमा सामेल हुने र ब्याक हुन नपरोस् भनेर नेपालबाट
त्यो होइन। ब्याक हुन नपरोस् भन्ने त उनीहरूको त्यो रहि नै गयो। सबभन्दा खतरा के हो भने पश्चिमाले चाहेको जस्तो नेपालमा धर्मनिरपेक्षता अहिले पनि आएको छैन,
कस्तो खालको धर्म
होइन? हाम्रो अहिलेको संविधानमा त धर्मनिरपेक्षताको व्याख्या त त्यहाँ मुनि चाहिँ बुदामा गरिया छ नि त, परम्परादेखि चलिआएको धर्म संस्कार संस्कृति हो भनिया छ नि। नाम चाहिँ धर्मनिरपेक्षता भयो, तर त्यो धर्मनिरपेक्षताको परिभाषा हाम्रो सनातनी धर्मै भयो, नाम मात्रै भएन क्या। सनातन संस्कृतिलाई नै राज्यले प्राथमिकता दिएको भयो, होइन? धर्म परिवर्तन गर्नु चाहिँ राज्यले अपराध ठान्छ, कारवाही गर्छ नि त अहिले पनि, होइन? भनेपछि अहिलेको धर्मनिरपेक्षताले के पनि बिगारेको छैन हाम्रो हकमा। वास्तविक धर्मनिरपेक्षता चाहिँ ल्याउनको निमित्त अब कहाँ वातावरण बन्छ त भन्दा अब हामी अलिकति अनुमानित कुरा गरौँ है, अघि भन्ने हो। ल मानौँ अब अहिलेको शेरबहादुर देउवाको भनाइ, माओवादीको भनाइ, अब एमालेको चाचा एमालेलाई साइजमा लिएर आएर भए पनि दुई तिहाई पुर्याएर संविधान संशोधन भयो, नेपाल हिन्दू राष्ट्र भयो भने अनि चाहिँ आदिवासी जनजातिको नाममा यहाँ चाहिँ पश्चिमाहरूले धर्मनिरपेक्षता राष्ट्र चाहिन्छ भनेर आन्दोलन गर्यो भने त्यो बेलामा आन्दोलन मात्र होइन, म त भन्छु गुम्बा स्वयं उठेर आन्दोलनमा आउँछ। गुम्बा गुम्बा आफै, अब कुरा बुझ्नुहोस्,
गुम्बा पनि किन उनीहरू चाहिँ किन विरोध गर्नुपर्ने?
गुम्बा जो विवादास्पद गुम्बा भनेर हामी चिन्छौँ नि केही गुम्बा, ती गुम्बाले के गरिरहेका छन् त? अहिले हामी हिन्दू राष्ट्र चाहने त बाहिर माइती घरमा बानेश्वरमा कहाँ कहाँ उफ्रिरहेछौँ, उनीहरू त चुपचाप ट्रेनिङ दिएर मान्छेहरू तयार पारिरहेका छन्।
उनीहरूको छुट्टै उद्देश्य छ।
हो हो, त्यो लामा भेषमा देखिन्छन् तिनीहरू, होइन? अनि त्यो बेलामा के हुन्छ त? मैले देखिरहेको के हो भने जुन बेलामा धर्मनिरपेक्षतावादीहरू साँच्चै सडकमा आउँछन् र केही व्यक्तिको समेत हत्या हुन सुरुवात हुन्छ, अनि भो बाबा भनेर यी अहिलेका धार्मिक भनाउँदाहरू जो छन् नि, कथित धार्मिक अभियन्ता भनाउँदाहरू र यहाँकै धर्मगुरुहरूले पनि भन्छन् कि होइन, धर्मनिरपेक्षतै ठिक रहेछ।
फेरि धर्म
किन पहिलाको धर्मनिरपेक्षता, अहिलेसम्म त धर्मनिरपेक्षताको नियममा मान्छे कोही मरेका छैन, कोही समुदायमाथि आक्रमण भएको छैन। त्यसपछि बल्ल पश्चिमाले चाहेको जस्तो हाम्रो यहाँको धर्म संस्कार संस्कृतिलाई सदाको लागि अहिलेको धर्म संस्कार संस्कृति भनेर जो धर्मनिरपेक्षताको व्याख्या सनातनीलाई गरे जस्तै अब यो हटाउने गरी चाहिँ फेरि संशोधन गर्नलाई अहिलेको परिस्थिति पश्चिमाले त्यसकारण हिन्दू राष्ट्र चाहन्छ। यो रणनीतिक उद्देश्य देखिन्छ। हेर्नुहोस्,
त्यसो सरकार नै हिन्दू राष्ट्रको पक्षमा छ भने मैले फेरि पनि भने राज संस्था चाहिँ के हुने हो त?
हो खतरा त यही हो त। अब बिचरा राज संस्था, अब राजा को हुने अन्यल छ, पूर्व राजा बोल्नुहुन्न
राजा ज्ञानेन्द्र हुने भनिरहेछन् उनीहरूले।
होइन, उनीहरूले भन्ने त मेसिनरीहरूले भन्ने त त्यही हो नि।
उनीहरूले त के भनिरहेछन् भने राजा किन चुप हुनुहुन्छ त उसो भए भन्दाखेरि उनीहरू त जनताले चाह्यो भने आउँछन् नि राजा भन्ने जस्तो कुराहरू उनीहरूले गर्छन्।
हो जनताले चाह्यो भने होइन, उनीहरूको उद्देश्य हिडन छ। अनि उनीहरूले यो त पूर्व राजा ज्ञानेन्द्र राष्ट्राध्यक्ष भइसकेकोले मैले भनिरहेको कुरा नबुझेको त पक्कै होइन होला, होइन? म त तेस्रो ग्रहबाट आएर तथास्तु भएर मेरोमा यो ज्ञान भरिएको त होइन, हामीले त विश्लेषण गरेको हो, त्यो विश्लेषण त्यही निकट देखिन्छ। राष्ट्र प्रमुख भइसकेको मान्छेको त उहाँ त नेपालमा चाहिँ कम्तीमा द्वन्द्व मचोस् भन्ने पक्षमा त पक्कै देखिँदैन। त्यसकारण उहाँहरू बरु त्यो पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट मुभमेन्ट अगाडि बढ्नुपर्ने, त्यो मुभमेन्ट अलिकति पनि उठेको देखिँदैन होइन। जस्तो अब राप्रपाको मुभमेन्ट खै उठेको? अब यहाँ काठमाडौँमा दुर्गा प्रसाईले मङ्सिर 7 गते म राजा ल्याउँछु, श्रीपेश लगाइदिन्छु भन्दा त्यहाँ कसैको समर्थन नहुने। अनि त्यो दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ राजावादीको नाममा सबै अराजकहरू होइन जो देखिन्छन्। अनि त्यो पूर्व राजाले पत्तै कुरा त भएन, त्यसकारण त 9 गते गएर चाहिँ बरु उहाँले पूर्वमा राप्रपाले गरेको कार्यक्रममा चाहिँ भाग लिइदिनु भयो। यसले के गर्यो भन्दा पूर्व राजाले प्रष्ट रूपमा बुझेको, अब उहाँले बोल्नु नमिल्ने हो, हामीले बोलेको जस्तो। अब यहाँ हिन्दू राष्ट्रको अब विरोध अहिले भनेको जस्तो सिधै हिन्दू राष्ट्र हुँदैन भनेर कसले भन्ने अहिले? तर हिन्दू राष्ट्रै हुने बित्तिकै मानौ हिन्दू एउटा हाम्रो सभ्यता हामीले मान्ने हो भने ठिक छ, सबभन्दा उपयुक्त त हामीले सनातन राष्ट्रमा जानुपर्छ होइन। हिन्दू एउटा सभ्यताको रूपमा लिनु पर्यो, यसको भूगोलको आधारमा हामी हिन्दू हौँ र धर्म एउटा पन्थ हो, एउटा बाटो हो। कोही बुद्धिस्ट पन्थ भए, कोही हिन्दू पन्थ भए होइन, यसलाई जे मानौँ। हाम्रो चाहिँ अब पूर्वतिर मुन्दुम मान्नेहरू भए, किराँत, यी सबै आफ्ना पन्थमा लाग्ने भयो नि त। यो सनातनी संस्कारको कुरा रह्यो, हाम्रो परम्पराको कुरा रह्यो। अब हिन्दू राष्ट्र भनिसकेपछि ल मानौँ भारतलाई चाहिँ हामीले नेपालमा नयाँ तरिकाले स्वागत गर्ने हो, उसँग सहकार्य गर्ने हो। चीन, भारत, रसिया र नेपाल, पछिल्लो चरण रसिया इन्ट्री भएको छ। त्यो मान्ने हो भने हिन्दू राष्ट्रको संरक्षक त राजा हुनु पर्यो। सांस्कृतिक राष्ट्रवादको त प्रमुख भनेको जुन संस्कृति हो त्यो संस्कृतिकै मान्छे त राष्ट्र प्रमुख हुनु पर्यो नि त,
हिन्दू राष्ट्र भन्ने बित्तिकै राजा भन्ने,
राजा हुनु पर्यो नि त। अनि राजा कटाएर हिन्दू राष्ट्र भन्दा छन् अहिले। कङ्ग्रेसले पनि त्यही भने होइन, सभापतिले अस्ति भनेको त्यही होइन, शेरबहादुर देउवाले हामी हिन्दू राष्ट्रको विषयमा छलफल गर्न सक्छौँ, गणतन्त्र जाँदैन भन्नुको अर्थ के भने अघि मैले भनेको कुरा आयो कि अहिले यहाँ हिन्दू राष्ट्र ल्याउने बास, अहिलेको डिजाइन त्यही देखियो।
हिन्दू राष्ट्र सहितको गणतन्त्र।
हिन्दू राष्ट्रसहितको गणतन्त्र भनेको त नेपालमा सदाको लागि साम्प्रदायिकताको बिउ, जातीय द्वन्द्वको बिउ सदाको लागि सुरुवात भयो। यो नेपालमा अहिलेसम्म सुरुवात नभएको, अहिलेसम्म हामी समन्वयताका साथ बसिरहेकाहरूमाथिको डरलाग्दो दीर्घकालीन यो चाहिँ अन्त्य हुनको लागि चाहिँ संसारमा यसरी अन्त्य भएको इतिहास मैले त अहिलेसम्म पढेको पनि छैन र डरलाग्दो तयारी देखिन्छ। हेर्नुहोस्,
त्यस्तो भयो भने त व्यवस्था नै अब परिवर्तन हुने सङ्घारमा पुग्छ नि होइन र? किनकि त्यस्तो भयो भने त अब यहाँ विरोध हुन्छ तपाईँले भने जस्तै, फेरि पश्चिमाको यहाँ आलिमुवाली हुन्छ, अब इन्डियाको होला, त्यस पछाडि अन्य मुलुकको पनि होला, त्यस पछाडि त फेरि यो व्यवस्था पनि जान्छ होला नि।
हो हो हो। अनि यो व्यवस्था गयो भने पनि झन् अहिले यो व्यवस्थामा उनीहरूले एकलौटी निर्णय गर्न सक्ने अवस्था अझै छैन, परिस्थिति बनाएको छैन। अब हुनसक्छ यसको पछाडि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था भन्ने आउन सक्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा जान सक्छ। भनेको पश्चिमाहरूले गर्न नपाएको जो विषयहरू उनीहरूले व्यवस्था परिवर्तनको नाममा झन् आफूलाई चाहिँ सहज हुने गरेको स्थिति सिर्जना गर्ने त्यसपछि नै हुन्छ। त्यसकारण अहिलेको समस्या समाधान कसरी गर्ने यो गम्भीर बहसको विषय हो।
पश्चिमाले चाहिँ यो राष्ट्र चाहन्छ कि चाहँदैन त नेपालमा?
चाहँदैन।
चाहँदैन, हिन्दू राष्ट्र मात्रै चाहन्छ।
पश्चिमाले चाहने भए त हिन्दू गणतन्त्रको मुद्दै हुँदैन नि, होइन? नेपाल उसको त नेपालमा स्वार्थ हुन्छ नि। उसले नेपाललाई के कारण चाहिँ स्थिर राज्य व्यवस्था दिने?
उसले नेपालमा राज संस्था किन ल्याइदिने त, के को लागि ल्याइदिने त, होइन? उसको उद्देश्य त जति नै अस्थिर बनाउन सक्यो र ऊ अनुकूलको गभर्मेन्ट बनाउन सक्यो। अब कि त अब आउने राज संस्थाका प्रमुखले चाहिँ भन्नु पर्यो अमेरिकाको आइपिएस म मान्छु, होइन, एसपिबी म मान्छु भन्ने सम्झौता गरेको हुनु पर्यो। अब त्यो त पक्कै अब हुने राजाले चाहिँ त्यो सम्झौता पक्कै गर्दैनन्। यदि त्यसो गर्नेवाला थियो भने पहिल्यै भारतसँग चाहिँ सुरक्षा र परराष्ट्र दिएर उनी राज संस्थाका प्रमुखै रहिरहन्थ्यो होलान्, होइन? हाम्रो यहाँको युरेनियम खानीहरू चाहिँ पश्चिमालाई बुझाउने गरी सम्झौता गर्नु पर्ला के अरे, होइन भने अमेरिकाले नेपालमा राज संस्था ल्याइदिनुको कारण के हो त? अब उनको मिसन त, पश्चिमाहरूको नेपालमा मिसन त दक्षिण एसियालाई यहाँबाट कमान्ड कन्ट्रोल गरिरहने मुख्य मिसन हो। त्यो मिसनमा सहयोग गर्ने शर्तमा मात्र राजा ल्याइदिन्छ नि त, उसले
राजाले गर्नुपर्ने काम पनि पछि फेरि उनीहरूकै इसारामा।
गर्नु पर्यो। नभएदेखि चाहिँ अब वीरेन्द्र जस्तो बन्न तयार छु, होइन, भन्नुपर्थ्यो त्यो बेलामा। तर अहिलेको कम्तीमा पनि यो एक किसिमको पश्चिमाहरूको पनि जित, चिनको पनि जित, रसियाको पनि, भारतको पनि, यो त एकदम मिक्स छ क्या अहिले, एकदम अस्थिर भनेको यो अलि यसलाई त अझ हामीले थिग्रियाउन सक्छौँ नि, हामीले यसलाई राष्ट्रवादी कोणमा डाइभर्ट गर्न सक्छौँ नेपालको राजनीतिलाई। त्यो भनेको चाहिँ के हुनसक्छ भन्ने बहस चाहिँ मिडियाबाट पनि अब उठ्नुपर्छ। हामीले कोसिस गरिरहेको पनि त्यही हो। र नेपालमा पछिल्लो चरण रसिया प्रवेश गर्न खोजिरहेको छ है, अलिकति रसियाको विषय छ। अहिले रसियाले चाहिँ प्रचण्डको अन्तर्वार्ता त्यसको एउटा सार भर्खर सार्वजनिक गरेको छ यो नोभेम्बर 23 मा। रसियाको आधिकारिक सरकारी न्युज एजेन्सी तासले 40 वर्षपछि नेपालको नेताको अन्तर्वार्ता लिएको भन्ने त्यसमा छ।
40 वर्षपछि।
40 वर्षपछि त्यो किन प्राथमिकतामा राख्यो एउटा कुरा छ, होइन? यति भन्दा भन्दै प्रचण्डलाई चाहिँ रुस र चीनले विशेष कान फुकेको भनौँ, अब हाम्रो यहाँको यो मन्त्र दिने भए मन्त्र दिँदा कान फुकेको भनिन्छ नि, विशेष मन्त्र दिएको हुनुपर्छ। जबकि प्रचण्डले आफ्नो छोरीलाई स्वकीय सचिवको रूपमा लिएर गए, चाहे अमेरिका चाहे भारत, उनी छोरी समेतको वार्तामा बसे नि, होइन? त्यहाँको व्यक्तित्व, कूटनीतिक व्यक्तित्व, राष्ट्रपतिहरूसँग बस्दाखेरि, प्रोटोकलमा बस्दाखेरि चीनमा छोरीसँग चाहिँ मिटिङ बसेनन्। चीनको राष्ट्रपतिसँग भेट्दाखेरि 1 to 1 छलफल भएको छ, जुन कुरा उनको छोरीलाई पनि थाहा छैन। हो, यसको अर्थ के हुन सक्छ भन्दा नेपालमा अहिले चीन र भारतको जो विषयवस्तु मिलिरहेको छैन नि, मानौँ जेन्टलम्यान एग्रिमेन्ट हुन बाँकी छ भनौँ, चीन र भारतका आफ्नै मुद्दा भएको हुनाले यसलाई सेटल गर्नलाई अभ्यास गरिरहेका छन्। सम्भवतः त्यो अब आगामी बीजेपीको जित भएको खण्डमा त्यो चीन र भारत नयाँ आधारमा अगाडि बढ्छन्। अब चीन र भारत बीच रहेका सीमादेखि के के समस्याहरू छन् त्यो समस्या हल गरेर चाहिँ त्यसलाई सम्बोधन गरेर उनीहरू अगाडि बढ्नेवाला देखिन्छ। त्यसको निमित्त भारतमा बीजेपीको जित हुनुपर्छ। अब अहिलेको चाहिँ 5वटा प्रदेशको त्यो विधानसभाको चुनावले नि त्यो बीजेपीको जितको सङ्केत गरेको छ,
तर बीजेपी अहिले जितको नजिक छ, फेरि पनि नरेन्द्र मोदी नै प्रधानमन्त्री बन्ने सम्भावना।
जितको नजिक देखिन्छ। यसको अर्थ के हो भने चीन र भारत नमिलिरहेको अवस्थामा भनेको जस्तो नेपालको प्रधानमन्त्री प्रचण्डले भारतसँग 10,000 मेगावाट ऊर्जा सम्झौता गर्नुभयो नि, भारतले नेपाल नीति अहिले के लिएको छ भन्दा नेपालमा उनीहरूले लगानी 51% लगानी गरेको बाहेक बिजुली त उसले नकिन्ने भनेको छ, होइन? भनेको चीनले नेपालमा लगानी गरेको त भारतले नकिन्ने हो नि। अब यसमा नेपालमा रुसले 35वटा आयोजना पेश गरेको छैन हामी काम गर्ने भनेर, त्यसमध्ये रुस र भारत संयुक्त रूपमा यहाँ लगानी गर्न प्रवेश गरेर आयो भने संयुक्त रूपमा, किन रुसको विरुद्ध त भारत जान सक्दैन।
हो,
चीन र भारतको बीच मध्यस्थताकर्ताको रूपमा रुस इन्ट्री हुने देखिन्छ। त्यसकारण योभन्दा पहिला हामीले 2+1 भन्थ्यौँ, 1 चीन 1 भारत, 2+1 नेपाल भन्थ्यौँ। अब 3 in 1 देखियो अहिले रुस समेत देखियो क्या, त्यो तास पत्रिकाको इन्ट्री सक्रिय भएर आएको।
अहिले रुस अलि सक्रिय भइरहेछ।
यसले के गर्ने त भन्दा पश्चिमाहरूलाई चाहिँ साइजमा राख्ने, रुस चीन भारत त्यसको दृष्टिकोणबाट नेपालमा चाहिँ व्यवस्थापन गर्ने। त्यो बेलाको अब राज्य व्यवस्था कस्तो हुन्छ भन्ने कुरा हामीले अहिले त्यो प्रक्षेपण गर्न सकेनौँ। हामी नेपालीहरू अब कता सोध्दैछौँ, हामी जो देशभक्त नेपाली भनिरहेका छौँ, देशलाई माया गर्नेहरू जो भनिरहेका छौँ, अब हाम्रो ध्यान कता हुन्छ हैन? हामी अब अमेरिकी लाइनमा बढी जान्छौँ कि अब हामी यही हिन्दू राष्ट्रको नाममा चाहिँ अन्धधुन्द चाहिँ अराजकहरूलाई,
सरकारको नेतृत्व कता जान्छ भने
सरकारको नेतृत्व त अहिले प्रचण्डहरूको भनाइ, शेरबहादुर देउवाको भनाइ अनुसार त हिन्दू गणतन्त्र भनेपछि त पश्चिमाकै लाइनमा गयो हैन।
पश्चिमा
अब सम्भवतः यो विषयमा चाहिँ भारतले अमेरिकासँग सहयोग नगरिकन यो पुरा हुन सक्दैन हैन, किनभने भारत निर्णायक हुनको निमित्त, के अरे भारत निर्णायक भएन भने त अमेरिकाले मात्रै यो काम त गर्न सक्दैन, भारत त चाहिन्छ चाहिन्छ हैन। एक किसिमको मोडल भनेको यो कस्तो हुनसक्छ भने अहिले अभ्यास भइरहेको, मैले प्रचण्डको चाहिँ क्याबिनेट चेन्ज गर्दाखेरि त्यो एउटा अनुमान सिधै लगाउन सक्ने, नेपाललाई दक्षिण कोरियाको मोडलमा लिएर जान खोजेको पनि देखियो नि त।
नेपाललाई
नेपाललाई दक्षिण कोरियाको मोडल भनेको पश्चिमा लगानीकर्ताहरू नेपालमा भित्र्याउने, हिन्दू गणराज्य बनाउने होइन त, दक्षिण कोरियाको मोडलमा लाने। अब यो नेपाल मानव दक्षिण कोरियाको मोडलमा लानको निमित्त यदि शेरबहादुर देउवाको सरकार तयार भएको हो भने अब भारत यसमा चाहिँ के गर्छ भन्ने कुरा प्रमुख रूपमा रहन्छ। भारतले नचाह्यो भने हुँदैन, यो भारतको कुरा भयो। मलाई जहाँसम्म लाग्छ भारत अमेरिकासँग चाहिँ सैन्य मामिलामा सहकार्य गर्ने पक्षमा छैन र नेपालमा मानव दक्षिण कोरियाको मोडल नेपालमा अगाडि बढ्यो भने यो सबभन्दा खतरा हो भने भारतको लागि खतरा हो। यो भारतले बुझेको हुनुपर्छ।
त्यो त भारतले बुझेको होला नि।
त्यही भएर अब भारतको निर्णय के छ त हामीले अहिले भन्न सकिएन होइन त। कि अब सम्भवतः हाम्रो आकलन कहाँ भने बीजेपीले चुनाव जित्नु नेपालको लागि राम्रो हुन्छ भनेका छौँ हामीले। अबको बीजेपीको जितपछि अमेरिकाले चाहिँ नेपालमा जे गर्न खोजिरहेको छ, जुन तरिकाले धार्मिक साम्प्रदायिकताको बिउ रोक्न खोजिरहेको छ, त्यो रोक्ने एउटा चाहिँ हाम्रो नेपालको लागि सफ्ट पावर शक्ति, नेपालको चाहिँ दक्षिण शक्ति भारत, त्यो पनि हुन सक्छ है।
अब
अब एउटा हल हामी जातीयताको द्वन्द्वमा जो फस्दै गइरहेको देख्दैछौँ, धार्मिक साम्प्रदायिकताको डरको कुरा हामी अघि त्यत्रो कुराकानी गऱ्यौँ, यो रोक्ने भनेको चाहिँ अब बीजेपीको चुनाव होइन, त्यो चुनावपछि बीजेपीको जित पश्चातको स्थितिले चाहिँ त्यो सङ्केत गर्छ, म चाहिँ त्यहाँ राम्रो देख्छु। अब त्यसको लागि त नेपालमा पनि अहिलेबाटै मानव भारतको चाहिँ 2024मा चुनाव हुनुभन्दा अगाडि नै नेपालमा चाहिँ उनीहरूले धार्मिक साम्प्रदायिकताको बिउ रोप्यो भने त्यो बेला धेरै गाह्रो हुन्छ। त्यही भएर अहिलेबाट नै हामी दुर्गा प्रसाईको मुभमेन्टलाई गम्भीरताका साथ हेर्नुपर्छ। मान्छेले विश्लेषण गर्छन्, म त नजिकबाट त्यो आन्दोलनलाई हेरिरहेको छु, म चिन्छु पनि व्यक्तिगत रूपमा होइन। दुर्गा प्रसाईजीको मुभमेन्ट सकिएको होइन, उनले जो प्याकेज एउटा देखावटी प्याकेज बन्द गरे, अब अर्को प्याकेज भित्रभित्र चलिरहेको छ, यसको आवरणमा अरू मान्छे आउँछन् यहाँ अब दुर्गा प्रसाईको मुभमेन्टलाई
यो आन्दोलनको आवरणमा
यो आन्दोलनको आवरणमा होइन
उनले एउटा आन्दोलन सुरुवात त गरे,
सुरुवात गरे। अब योभन्दा पछि उसले माने रिले दौड, ठ्याक्कै हामी रिले दौड दौडिन्छौँ अनि आफू अगाडिको मान्छे भेटेपछि हामीले चाहिँ हातमा जे समातेका छौँ एउटा लट्ठी छ भने पास गर्छौँ नि, त्यो स्थितिमा। त्यसकारण दुर्गा प्रसाईको मुभमेन्ट यो यसलाई अहिलेबाटै हामीले हेरेर देशभक्तहरूले बुझ्न सकेनौँ र अराजकताहरूलाई रोक्न सकेनौँ, उनीहरूसँग हामी सहकार्य गर्ने कुरा भएन, त्यसलाई निस्तेज पार्न सकेनौँ भने अमेरिकी लाइन हाबी हुन सक्छ, अर्थात् नेपाल दक्षिण कोरिया हुन सक्छ। अर्थात् अब हामीले पहिला चिनको बढी चिन्ता गर्थ्यौँ, अलि अब फेरि नेपालले भारतको पनि चिन्ता गर्नुपर्ने हुनसक्छ क्या, किनभने नेपाल दक्षिण कोरियाको मोडलमा गयो भने हेर्नुहोस् झारखण्ड उसै त माओवादी त्यति बलियो भएर गइरहेको छ, हो झारखण्ड हो नि। हामी छिमेकी देशमा अस्थिरता मचोस् भन्ने हाम्रो त नेपाली जनताको त कहिले पनि रहँदैन। छिमेकी देश हो, भारतको नेपालमा हस्तक्षेपकारी नीति छ। यति भन्दा भन्दा मैले पटक पटक भनेको छ, नेपालको शत्रु राष्ट्र भारत घोषणा गरे पनि फरक पर्दैन नीतिको आधारमा। नेपाललाई उसले त्यति हस्तक्षेपकारी नीति चाहिँ उसले अँगाल्दै आएको छ नि त।
तर पनि नेपालमा केही भयो भने असर त त्यसलाई पनि पुग्छ नि त,
असर त्यसलाई हेर्नुहोस्, सबभन्दा असर पुग्छ भने नेपाल त यसै ध्वस्त अरे बस, नेपाल हो, नेपाल त यसै ध्वस्त उसै ध्वस्त, नेपाल त त्यो बेलामा युक्रेन हुन्छ हुन्छ क्या होइन, हामी त यसै गयौँ उसै गयौँ नि।
किनकि सीमाना खुल्ला छ, अनुशासित छ।
अब चिनलाई त यहाँबाट कुनै पनि असर पर्ने मैले देख्दिनँ, 1% पनि असर पर्ने देख्दिनँ।
किन
हिमालय पर्वत प्राकृतिक रूपले सिँगै छ हो, भूगोलको हिसाबले अनुमान गरौँ नेपालमा अहिले पनि नेपालमा द्वन्द्व अगाडि बढाउने भनेर झारखण्डमा तालिम लिएर यहाँ आउने मान्छेहरू थुप्रै छन्, त्यो हामीले पनि भेटेका छौँ
इन्डियाबाट?
हो, झारखण्डबाट। अब उनीहरूको मकसद के होला?
अघि मैले भनेको त्यही नै हो। अब मानौँ दक्षिण कोरियाको मोडेलमा नेपाल गयो भने अनि के भारतको त्यो झारखण्डको माओवादी शक्ति स्वतः रूपमा चाहिँ बढ्दैन? अनि त्यो खतरा भने चिनलाई हो कि भारतलाई हो त?
त्यो त भारतलाई नै हो।
बस। त्यसकारण अघि भने जस्तो यहाँले भन्नुभयो जस्तो हामी बीजेपीले नजितिन्जेलसम्म भन्नु पर्यो, भारतमा अर्को चुनाव नआउन्जेलसम्म चाहिँ हामीलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ अब बहस चलाउनुपर्छ। मेरो भनाइ चाहिँ त्यहाँ हो कि यसलाई रोक्नु परेन अहिलेबाटै। जसरी धरानको चाहिँ एउटा धार्मिक द्वन्द्व गराउने घटनाक्रम हामीले रोक्यौँ होइन, सर्लाहीमा हामीले रोक्यौँ, नेपालगञ्जमा रोक्यौँ।
नेपालगञ्जमा
अब नेपालगञ्जसम्म पुग्दाखेरि त त्यहाँका चाहिँ मुसलमान समुदायका साथीहरूले हो सर भोलि हामी नेपालभरि ती तत्त्वहरू हामीले चिनेका छौँ, घुसपेट भएका तत्त्वहरू जो जो हुन्, चाहे मुसलमानको आवरणमा चाहे भारतीय हिन्दू अतिवादीको आवरणमा, हामी नेपालभरि हामी चाहिँ परिचालन हुन सक्छौँ भन्नेका छन् उहाँहरूले। त्यसकारण नेपालगञ्जका विशेष गरी मुसलमान समुदायका साथीहरूलाई एकदम हार्दिक धन्यवाद होइन, उहाँहरू जान्छ। तर थेग्नु पऱ्यो कहिले? भारतमा चुनाव नभएसम्म है। त्यो भारतको आश। अब यहाँभित्र त हामी सिँगै चाहिँ हामी देशभक्तहरू अब पूर्व राजासँग पनि हामीले सहकार्य गर्नुपर्छ, उहाँसँग चाहिँ गोलमेज छलफल मार्फत चाहिँ नेपाललाई अब यस्तो फस्यो होइन कसरी अगाडि लिएर जाने भनेर चाहिँ देशका बुद्धिजीवीहरू, पुरानो अनुभवी राजनीतिज्ञहरू, पूर्व राजा ज्ञानेन्द्रहरू, हामी राष्ट्रलाई माया गर्ने सबै देशभक्त त तपाईँहरू जस्ता मिडियाहरू जो जति छौँ नि हामी सबै चाहिँ स्टेक होल्डर भएर एउटा बृहत गोलमेज छलफलमा बसेर निकास निस्किने त्यो अवस्था सिर्जना गर्नुपर्छ यो नेपालभित्रबाट। अब भारतको लागि चाहिँ हामीले बीजेपीलाई अहिले समर्थनै गर्नुपर्ने देखिन्छ। अब हाम्रो यहाँको समर्थनको त त्यत्रो ठुलो अर्थ त नहोला होइन,
बीजेपी र पनि अहिलेको रिजल्ट हेर्दाखेरि त फेरि पनि प्रधानमन्त्री नरेन्द्र मोदीकै जित होला जस्तो छ बीजेपीकै।
हो देखिन्छ होइन। तैपनि त हामीले त्यसलाई समर्थन अझै गरौँ। अब केन्द्रीय चुनाव त हुनै बाँकी छ। अब चिनको नेपालमा अहिलेसम्म असाध्यै सकारात्मक कुरा छ, प्लस अहिले रसिया पनि प्रवेश गरेको देखियो। नेपालको पक्षमा चाहिँ नेपालमा द्वन्द्व हुन दिनुहुन्न र पश्चिमाहरूको जो चाहिँ यहाँ गलत नीतिका साथ उनीहरू क्षेत्रीय देशहरू मार्फत विशेष गरी चाहिँ अब विश्वको उदो शक्ति चीन र अर्को शक्ति भारतलाई डिस्ट्रोय गर्नको निमित्त जो गलत नियतका साथ पश्चिमा यहाँ प्रवेश भएको देखिन्छ, त्यसलाई बाइपास गराउनको निमित्त त रुस पनि थपिएको देखियो। भनेपछि हामी सकारात्मक अपेक्षा त राखौँ, तर अहिले सबै उनीहरूले गरेर ठिक हुन्छ यहाँ भनेर हामी देशभक्तहरू चुप लाग्नु भएन।
नेपालको राष्ट्रलाई नेतृत्व गर्ने व्यक्तिले चाहनु पर्यो नि त सबैभन्दा त, होइन र?
अब मूल त हो त्यो सिद्धान्त त अब नेतृत्व गर्ने व्यक्तिले चाहनु पर्यो। उनीहरूले नचाह्यो भनेदेखि त अब जनताले उनीहरूलाई चिनाक्न पर्ने दिन पनि त आउँछ नि होइन। तिनीहरूले फेरि हामीले सम्झौता मानेनन् भने त श्रीलङ्काको परिस्थितिमा पुग्ने निर्णय गर्ने त जनताले हो नि,
जनता त्यो गर्न सक्छ नि त।
सक्नुपर्छ त। हामी जनता हो भने जनता भनेको त निरीह त हुनु भएन नि त। आजको जनता फेरि पनि निरीह, यत्रो कुराकानी बुझ्ने, यत्रो कुराकानी हामी मिडियामा आज सहज राख्न सक्छौँ, यो त एकदम
अहिलेको युवाहरूलाई चाहिँ यो व्यवस्था परिवर्तन या अन्य कुनै परिवर्तन भन्दा पनि नेपालमा चाहिँ रोजगारी होस्, रोजगार बढोस् र हामीहरू विदेशिनबाट जोगियौँ भन्ने छ।
हो
उनीहरूलाई यो व्यवस्थाप्रति खासै गुनासो देख्दिनँ मैले।
हो
व्यक्तिहरूले चाहिँ राम्रो गरिदिउन् भन्ने छ, बरु व्यक्ति परिवर्तन गरौँ, तर यो व्यवस्था परिवर्तन उनीहरूले खासै मैले चाहेको देख्दिनँ युवाहरूले चाहिँ।
हो हो हो।
भनेपछि यो व्यवस्था परिवर्तनका नाममा जति पनि भइरहेको छ यो नेपाली जनताको भन्दा पनि अन्य कुनै शक्तिको आडमा भइरहेछ जस्तो देखिन्छ अहिले।
अनि युवाको चाहना एकदम ठिक हो। व्यवस्था परिवर्तन भयो भने कम्तीमा चाहिँ उहाँहरूले यहाँ काम गर्ने वातावरण हुन्छ कि भन्ने एउटा पक्ष पनि देखिन्छ। अब होइन नेता मात्रै परिवर्तन भयो भने हामीलाई सजिलो हो, व्यवस्था परिवर्तन सरकार छैन भनेर विदेशको चाहिँ अधिकांश आजका युवाले त विदेशको चाहिँ यो गणतान्त्रिक शासन व्यवस्थाका राष्ट्रहरू बढी हेर्नु भएको छ होइन। अब अधिकांशले नेपालको उदाहरण त फेरि एउटा विधिको शासन अँगालेको प्रजातान्त्रिक अभ्यासमा त अगाडि भएको त अमेरिकाकै उहाँहरूले उदाहरण देख्नु भएको छ, हुनुहुन्छ नि त। त्यसकारण अलिक ठुलो युवा पक्ष चाहिँ अब यो गणतन्त्र सहितको यहाँ विकास चाहन्छन्, त्यसको लागि नेतालाई बाइपास गर्न चाहन्छन्। अब फेरि अर्को एउटा युवा पक्ष छ होइन, व्यवस्था नै परिवर्तन गरेर चाहिँ जानुपर्छ भन्ने छ, यो स्वाभाविक छ। अब ती साथीहरूलाई अघि हामीले भनेको यहाँबाट देशभक्तहरूले जो युवाहरूले त बुझ्दैनन् नि, उनीहरूलाई त भविष्य खोज्ने हो, लगानीको चाहिँ उहाँहरूले चाहिँ के देशलाई के दिन चाहनुहुन्छ, देशमै बस्ने र देशमै रोजगार गर्ने र देशमै चाहिँ उहाँहरूको आफ्नो जीवनलाई चाहिँ समृद्ध बनाउने बाटो खोज्ने हो नि त। त्यसको निमित्त अहिले गोलमेज छलफल मार्फत ती युवाहरू, दुवै पक्ष युवाहरू, व्यवस्था परिवर्तन मार्फत निकास खोज्ने युवाहरू र व्यवस्था परिवर्तन नभइकन नेता मात्रै परिवर्तन गरेर निकास खोज्ने युवाहरूलाई चाहिँ गोलमेच छलफल देशभक्तहरूको सर्वपक्षीय, है मैले भनेको उहाँहरूले चाहिँ ती युवाहरूको मागलाई सम्बोधन गर्ने ग्यारेन्टी गर्नुपर्छ। ती युवा साथीहरूलाई पनि हामीले सम्झाउन सक्नुपर्छ।
ठिक छ, अब तपाईँको पार्टीको कुरा गरौँ। यो तपाईँले राजनीतिक साङ्गठनिक कार्यक्रम अन्तर्गत पश्चिमका केही क्षेत्रमा भ्रमण गर्नुभएको थियो, तपाईँको पार्टीले के उपलब्धि पायो त त्यसबाट?
हो, होइन, हामी त बल्ल नयाँ छौँ, बल्ल हाम्रो पार्टी नेपाल औपचारिक रूपमा बाहिर आउनको लागि कमिटी सहितको केही राजनीतिक सङ्घर्षका कार्यक्रम सहितको होइन, त्यसको निमित्त चाहिँ हाम्रो पार्टीले चाहेको के हो, अघि भनेको कुरा नेपाल यो गोलचक्करमा फस्यो, विदेशीहरूको चक्रव्यूहमा नेपाल फस्यो, नेपाल युक्रेन हुने अवस्थामा पुग्यो, यसलाई हामीले कसरी रोक्न सक्छौँ त? र अहिलेकै संविधानमा भएका प्रावधानहरू जो स्थानीय निकायका ऐन कानुनहरू जो छन् होइन, जस्तो 2071 को चाहिँ रोजगार नीतिहरू बनेका छन् सरकारको तर्फबाट, अहिले भएकै कानुनहरूबाट चाहिँ कम्तीमा पनि राहत पाउने कसरी, एकदम गरिब होइन, गरिबीको नि चरम गरिबी अवस्थामा भएकाहरूलाई रोजगार दिने कसरी, स्थानीय निकायले के गर्न सक्छ भन्ने। र हाम्रो पार्टी नेपालले चाहिँ एउटा राजनीतिक मुद्दाको रूपमा अहिले पहिलो चरणमा त गरिबीलाई चाहिँ घाँस बाँसको व्यवस्था हुने गरीको सङ्घर्ष गर्नको लागि जनताहरूलाई भन्न गयौँ होइन, उहाँहरूको चाहिँ एउटा बाँच्ने आधार बनाउनु निमित्त ल है हामी आएका छौँ, सहयोग गरौँ, तपाईँहरू सहभागिता हुनुहोला भन्न गयौँ भने अर्को चाहिँ यो नेपालको स्थिति के हो त हामी बुझ्न गयौँ। तपाईँहरूले खोज्नु भएको के हो, के गर्दा हुन्छ त भन्दा उहाँहरूको कुरो नि अधिकांश अब यति भन्दा भन्दा पनि मैले अब उहाँहरूले भनेको जस्ता तस्तै त म मिडियामा भन्न सक्दिनँ होइन, सिधा रूपमा यी दल र यी नेताबाट हुँदैन, तर राजतन्त्र उहाँहरू चाहनुहुन्न, अरू कोही युवा आइदियोस् भन्ने उहाँहरूको आशय। अधिकांश 90% भन्दा बढी पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका साथीहरूको कुरा त्यो छ, राजतन्त्र नचाहने यी दल र अहिलेका नेताबाट उहाँहरू आशावादी हुनुहुन्न, नयाँहरू जो देखिएका छन् उहाँहरू चाहिँ मिलेर पार्टी खोलेर अगाडि आइदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ पायौँ हामीले।
उनीहरू राजतन्त्र चाहँदैनन्?
र हामीले चाहिँ हाम्रो कुरा राख्यौँ, त्यस्तो होइन, हामी राष्ट्राध्यक्ष प्रणालीमा जानुपर्छ, चेक एन्ड ब्यालेन्सको एउटा नयाँ सर्वोच्च आयोगको कन्सेप्ट हामी जानुपर्छ र हामीलाई चिनले नेपाललाई जो सहयोग गर्न खोजिरहेको छ, रुसले नेपाललाई जो सहयोग गर्न खोजिरहेको छ, भारतले नेपालमा गलत नीति लादेको छ, भारतलाई पनि हामीले सम्झाएर त्यो नीति हटाउनुपर्छ र नेपाल चीन भारतसँग सहकार्य गरेर नै पश्चिमाहरूको अब यहाँ गलत नियत भएको कारण हामीलाई पश्चिमा अमेरिकामा चाहिने होइन, बरु अमेरिकासँग नयाँ आयाममा युरेनियम प्रशोधनको लागि त्यो टेक्नोलोजी अमेरिकासँग लिन सक्छौँ हामीले। त्यो तरिकाले भनेको नयाँ राज्य व्यवस्थाका साथ राष्ट्राध्यक्षात्मक प्रणालीमा हामी जानुपर्छ, यो निकास हो भनेर चाहिँ जनतालाई भन्न गयौँ र जनताको कुराहरू के हो तपाईँको माग भनेर लिन गयौँ। एक अर्को प्रमुख कुरा चाहिँ अब गरिबी, अहिले असाध्यै गरिबी छ, त्यो गरिबीको आधारमा रोजगार पाउने कसरी, अनि किसानहरूले चाहिँ उत्पादनको आधारमा राज्यबाट अनुदान लिने तरिकाहरू के के हो, हामीले किसानहरूलाई चाहिँ त्यो कुरा पनि सिकाएर आयौँ र हामी स्थानीय निकायमा त्यही अहिले तत्कालको पहिलो गरिबीको आधारमा रोजगारका त्यो आधारहरू सिर्जना गर्ने भनेको गरिबीको आधारमा कार्ड, अत्याधिक एकदम गरिबलाई चाहिँ रातो कार्ड होइन, त्यसपछि अलिकति कम गरिबलाई त्यही अनुसारको कार्डको आधारमा रोजगार, उनीहरूलाई त्यही आधारमा शिक्षा, त्यही आधारमा स्वास्थ्य, सँगै किसानलाई चाहिँ अहिले उत्पादनको आधारमा कम्पनी र फर्मलाई सहकारी अथवा कुनै कम्पनीलाई राज्यले सिधै अनुदान दिन्छ, त्यो अनुदान एकदम मिसयुज भयो। किसानले मानव कसैले चाहिँ 2 क्विन्टल धान उत्पादन गर्यो भने 2 प्रति क्विन्टल कति अनुदान दिने हो त्यो निर्णय गर। जसरी चाहिँ लमजुङको राइनास गाउँपालिकाले गरिरहेछ होइन, स्याङ्जाको अर्को एउटा गाउँपालिकाले पनि गरिरहेछ। यी कुराहरू नै भन्नको लागि पछि गएको। हामी चाहिँ जनतालाई नआत्तिन र अब तपाईँको साथ हामी नयाँ पार्टीहरू आएका छौँ, यो देशको निकास हामीले नै खोज्नुपर्छ भन्ने चाहिँ म्यासेज दिन हामी भ्रमणमा गएका हौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचारको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।